विश्वमा कोरोना भाइरसको त्रास फैलिरहेको बेलामा नेपालमा पनि सजगता अपनाइएको छ। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिए पनि भित्रिन नदिन सावधानी अपनाइएको छ। सरकारले औषधि र अस्पतालको व्यवस्था गरेको जनाएको छ। सरकारलाई कोरोना विरुद्ध सजगता अपनाउन सहयोग गर्दै स्थानीय तवरबाट पनि आह्वान हुन थालेको छ। काठमाडौँमा हुन सक्ने कोरोनाको संक्रमणबाट बचाउन काठमाडौँका दुईजना घरधनीहरूले आफूहरूको घरलाई नै क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सरकारलाई आह्वान गरेका छन्। कोरोना विरुद्धको लडाईँ सरकारको मात्र नभएर सर्वसाधारणको पनि दायित्व भन्दै उनीहरूले आफ्नो घरलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न आह्वान गरेका हुन्। कोरोनाको आशंका गरिएका व्यक्तिलाई 14 दिनसम्म राख्न आफ्ना आलिशान भवनलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न उनीहरूले आह्वान गरेका छन्। काठमाडौँ सिफलका चिराग गोयल र कुलेश्वरका लालचन्द्र गौतमले यस्तो आह्वान गरेका हुन्। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा आफ्ना ती घर सार्वजनिक गर्दै क्वारेन्टाइनमा बस्न निशुल्क रूपमा उपलब्ध गराउने बताएका छन्। आलिशान देखिने ती घर सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका हुन्। काठमाडौंको सिफल स्थित आफ्नो आलिशान घर देखाउँदै चिराग गोयलले फेसबुकमा लेखेका छन्, यो सिफल काठमाडौंमा रहेको हाम्रो खाली घर हो। एक विदेशीले काठमाडौंमा एक्लै बस्नका लागि ठाउँ खोजिरहेको र होटलमा बस्न नसक्ने अवस्थामा रहेको पोस्ट देखे। त्यसैले हामीले हाम्रो घरलाई 14 दिनको क्वारेन्टाइन अवधिको लागि निशुल्क रहन बस्न दिने निर्णय लिएका छौँ। गोयलले आफ्नो घरमा 9वटा कोठा रहेको र दुईवटा छतहरूलाई पनि कोठा बनाउन सकिने पनि उल्लेख गरेका छन्। उनले कोरोना भाइरससँग लड्न सरकारले सबैलाई क्वारेन्टाइनको व्यवस्था गर्न नसक्ने भएकाले आफूहरूले सहयोग गर्न लागेको बताएका छन्। उनले अझै अगाडि बढेर भनेका छन्, कोरोनासँग जुझ्नका लागि सरकारले चाहे आफ्नो खाली घरलाई अस्थायी अस्पताल बनाउन चाहे पनि उपलब्ध गराउन चाहन्छु। उनले फेसबुकमा लेखेका छन्, This is our vacant house in Sifal, Kathmandu. Looking at a post where a foreigner was looking for a place to stay in isolation in Kathmandu and couldn't afford a hotel. We have decided to give it for people to stay for free for the 14-day quarantine period. The house has 9 rooms, 3 washrooms, 2 terraces that can be easily converted into rooms, and a huge empty area in case if you have tents. It needs a little bit of maintenance as it has been empty for a few months now. We will be getting that done if anybody wants to stay. We know the government can't help everyone if the situation gets out of hand. So if the government or any non-profit organization wants to make it a temporary hospital to fight the situation, we will be providing it for free. So any person of any nationality looking for a place to battle coronavirus can inbox me. यसैगरी लालचन्द्र गौतमले पनि कुलेश्वर स्थित आफ्नो घर क्वारेन्टाइनका लागि दिने बताएका छन्। उनले पनि फेसबुकमै आफ्नो चारतले घरको फोटो पोस्ट गर्दै आइसोलेसनमा बस्न आवश्यक परेकालाई निशुल्क दिने उल्लेख गरेका छन्। आफूहरू भैँसेपाटीमा बस्ने र यो घर बेच्ने तर्खरमा रहेका लालचन्द्रले यो निर्णय पारिवारिक छलफलपछि लिएको बताउँछन्। केही समय यता घर खाली थियो। संसारभर सङ्कटकाल लागेको समयमा आफ्नो तर्फबाट हुन सक्ने सानो सहयोग गरेका हौं। लालचन्द्रले भनेका छन्, मिडियामा आउने सोच गरेर यो व्यवस्थापन गर्ने निर्णय लिएको होइन, आवश्यक परेकालाई विपद बेला सहयोग पुगोस् भन्ने उद्देश्य हो। उनलाई आफ्नो घर कोरोनाबाट संक्रमित होला भन्ने चिन्ता छैन, त्यस्तो सोच राख्नु पनि गलत मान्छन्। मान्छेहरूले अनावश्यक डर पैदा गरिरहेका छन्। केही होटलले कोठा समेत दिएका छैनन् रे। उनले भने, यस्तो बेला सरकारको काममा भर परेर मात्र हुन्न, आफूसँग भएका स्रोत जरुरी व्यक्तिलाई सहयोग पुर्याएर उपयोग गर्नुपर्छ। कुलेश्वर स्थित 3 तले घरमा दुईटा सामान सहितको बेडरुम, 2 किचन, 2 लिभिङ रुम र 3वटा खाली कोठा रहेको उनले जानकारी दिए। संसारभर कोरोना संक्रमण फैलिए लगत्तै सरकारले सर्वसाधारणलाई भिडभाडमा नहिँड्न र घरभित्रै बस्न आग्रह गरेको थियो। परिस्थिति गम्भीर भयो भने सरकारले मात्र सबैलाई सहयोग गर्न सक्दैन।
चिराग भन्छन्, त्यसैले यदि कुनै सरकारी वा गैर नाफामूलक संस्थाले अस्थायी अस्पताल बनाउन चाहन्छ भने पनि म यसलाई निशुल्क दिनेछु। उनी भन्छन्, यो चर्चा कमाउन गरेको काम होइन। विश्वमा भइरहेको आपतकालीन समयमा आफूबाट हुन सक्ने सानो सहयोगको प्रयास हो। लालचन्द्रले पनि अस्थायी अस्पतालका लागि दिन सक्ने बताएका छन्। चिराग र लालचन्द्रको घरमा आइसोलेसन बस्नेले खानपिनको व्यवस्था भने आफै गर्नुपर्नेछ, तर सहयोगका लागि आह्वान गर्न भने सकिनेछ।